नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज फेरि हजुरलाई सजिलो तरिकासँग एउटा बच्चाको टोपी बनाउने तरिका लिएर उपस्थित भइसकेँ। यो हजुरलाई डिजाइन मनपर्छ भने ठुलो व्यक्तिलाई पनि बिन्न सक्नुहुन्छ, तर यो डिजाइन विशेष गरेर बच्चाको लागि स्पेसल हुने गर्छ। बच्चा पनि छोरा मान्छेको लागि एकदमै राम्रो हुने गर्छ यो टोपी। मैले यो डिजाइन अति सजिलो तरिकासँग सिकाएको छु। मैले यसमा हजुरलाई थोरै घर राखेर सिकाएको छु, तर हजुरहरूले बिन्नु पर्दा यदि हजुरहरूले 6 महिनादेखि मुनिको बच्चालाई बिन्दै हुनुहुन्छ भने 77 घरदेखि मुनि राख्नुहोला र 6 महिनादेखि 2 वर्षसम्मको बच्चाको लागि बिन्दै हुनुहुन्छ भने 90 घर 95 घरदेखि मुनि राख्नुहोला, त्योभन्दा बढी नराख्नुहोला। र हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला र भिडियो मन परेछ भने पक्कै पनि सेयर गर्नुहोला भन्दै म आजको यो बुनाइ सुरु गर्छु। मैले यसमा यति थोरै तिर लगाएको छु। मैले 10 नम्बर काँतीले बिन्दैछु। यति तिर लगाइसकेपछि यो टोपीको बॉर्डर एक घर उल्टो एक घर सुल्टो छ। यसरी एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो एक घरलाई नगन्ने, त्यसपछिकोलाई गर्ने, एक घर उल्टो धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, यसरी दुवैपट्टि यही बुनाइ छ, एक घर उल्टो एक घर सुल्टो। मैले यति नै बोर्डर बनाउँछु, हजुरलाई कत्रो मनपर्छ त्यही अनुसारको बोर्डर बनाउनु होला। मैले दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो बनाएर यति बनाइसकेँ। अब मैले यसैमा डिजाइन राख्दैछु। यति बोर्डर बनिसकेपछि एक लाइन सरासर सबै घर उल्टो बिन्छु। यो मेरो उल्टो लाइनपट्टि छ, सुल्टो लाइनपट्टि आएपछि मैले डिजाइन बनाउँछु। बोर्डर राखिसकेपछि उल्टो लाइनमा सरासर एक लाइन उल्टो बिन्नुहोला। यसरी उल्टो बनाइसकेपछि अब डिजाइन बनाउनु पर्नेछ। 1 2 3 4 5, मैले 5-5 घरको डिजाइन बनाउने छु। यो एक घरलाई पनि गर्छु मैले, एक घर ठुटेर 1 2 3 4, 4 घर उल्टो बनाउँछु अनि धागा पछाडि लग्छु अनि एक घर सुल्टो बनाउँछु। यो एक घर सुल्टो बनाउने बेला यो माथिबाट नगुवाबेर यो तल छ, यो यहाँनिर यो जुन घर छ यसमा गुवाब्ने होइन, यसको मुनि यो निस्किएको घर छ यसमा यसरी। त्यसपछि धागा अगाडि ल्याउने, एक घर उल्टो, धागा पछाडि लग्ने, यसलाई फेरि यसैमा राखेर एक घर सुल्टो, धागा अगाडि ल्याउने, एक घर उल्टो, धागा पछाडि लग्ने, अर्को घर सुल्टो गरेर 3 घर सुल्टो 2 घर उल्टो बनाएर 5 घर पुरा गर्नुपर्नेछ। यहाँनिर 1 2 3 4 5, 5 घर मैले उल्टो बनाएर पुरा गरेँ भने 1 2 3 4 5 मा एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो गरेर पुरा गरेँ। अब मैले 5 घर उल्टो बिन्छु धागा अगाडि लिएर। 1 2 3 4 5, 5 घर उल्टो बिनिसकेपछि धागा पछाडि लग्ने अनि फेरि 5 घरलाई सुल्टो उल्टो बनाउने। यो एक घर सुल्टो बिन्छु तलबाट घर राखेर यसरी, त्यसपछि एक घर उल्टो, धागा पछाडि अर्को घर सुल्टो राख्नुपर्नेछ। यसरी यसमा नराखेर ए तलबाट राख्नुपर्नेछ। ए त्यसपछि धागा अगाडि उल्टो, धागा पछाडि सुल्टो। 1 2 3 4 5, 5 घरलाई एक घर उल्टो एक घर सुल्टो गरेर पुरा गरिसकेपछि फेरि धागा अगाडि ल्याउने अनि 5 घर उल्टो। 1 2 3 4 5, 1 2 3 4 5, 5 घर उल्टो भइसकेपछि अब फेरि धागा पछाडि लगेर यहाँनिर ख्याल गर्नुहोला, यसमा सिधै यसरी नगुवाब्ने, त्यसको तल्लो घरबाट गुवाब्ने। एक घर उल्टो एक घर सुल्टो बनाएर बिन्नुपर्नेछ। यसरी 1 2 3 4 5, एक घर उल्टो एक घर सुल्टो गरेर 5 घर बनाइसकेपछि अब धागा अगाडि लिएर यो मेरो 2 घर बचेको छ, 2 घरलाई मैले सरासर यत्तिकै उल्टो बिन्छु। अब योपट्टि जुन यो सुल्टो छ, सुल्टोमा उल्टो, उल्टोमा सुल्टो बनाउनु पर्नेछ। यो धागा पछाडि नै छ, यो घरलाई यसरी सुल्टो, धागा अगाडि ल्याउने अनि एक घर उल्टो एक घर सुल्टो गराएर पुरा गर्ने। 5 घर फेरि यहीँनिरबाट भरण राख्ने। दुवैपट्टि सेम बुनाइ छ। यस्तो भइसकेपछि अब फेरि उल्टो बुनाइ आउँछ। उल्टो बुनाइ सरासर उल्टै उल्टो बिन्नु पर्नेछ। 1 2 3 4 5 घर उल्टो बुनाइ बिन्नु पर्यो। त्यसपछि यो 5 घरको एक घरलाई पनि उल्टो अनि 5 घरको एक घरदेखि फेरि सुल्टो यसरी। यति भइसकेपछि फेरि 5 घर उल्टो, 1 2 3 4 5, 5 घर उल्टो बुन्ने, तर 1 2 3 4 5 घरको योपट्टि फेरि एक घरलाई यो सुल्टो छ यसलाई उल्टो बुनिदिने अनि यसरी सुल्टो बिन्ने बेला यही बिनाइमा बिन्नुपर्छ। त्यसपछि यो 5 घरको एक घर उल्टो भयो, बाँकी 5 घर फेरि दुवैपट्टि उल्टै उल्टो हुनेछ। यसरी उल्टो लाइन पुरा गर्ने अनि यो सुल्टो लाइनमा फेरि पहिलो राउन्डमा जसरी बिनियो त्यसरी नै 5 घर उल्टो र 5 घरलाई फेरि एक घर उल्टो एक घर सुल्टो गराउँदै बिन्नु पर्नेछ। 1 2 3 4 5, 5 घर उल्टो भयो। अब धागा पछाडि लग्ने, एक घर सुल्टो एक घर उल्टो, धागा पछाडि लग्ने, एक घर सुल्टो, धागा अगाडि ल्याउने, एक घर उल्टो अनि धागा पछाडि लग्ने, एक घर सुल्टो। 1 2 3 सुल्टो बिन्नुपर्छ भने यो उल्टो राउन्डमा फेरि 5 घरको दुई घरमा यसरी सुल्टो बिन्नु पर्नेछ। अब यही बिनाइमा मैले उल्टो ठाउँमा उल्टो र सुल्टोको ठाउँमा सुल्टो गरेर यो लाइन पुरा गर्छु। सुल्टोपट्टि यस्तो डिजाइन बन्दैछ र उल्टोपट्टि यस्तो डिजाइन बन्दैछ यसमा। अब यसरी नै सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो गरेर यो लाइन पुरा गर्नुपर्नेछ। मैले यसरी नै अब 2-3 लाइन बिन्छु। यसरी एक लाइन बिनिसकेपछि सुल्टोको डिजाइन र उल्टोको डिजाइन छुट्टिसकेको हुन्छ, त्यसैले सजिलो हुन्छ। अब यो लाइनभरि उल्टो छ। अनि यो सुल्टो डिजाइन आउँछ फेरि। यसरी नै दुवैपट्टि उल्टोको ठाउँमा उल्टो र सुल्टोको ठाउँमा यसरी मुनिबाट काँटी राखेर सुल्टो बिनेर 2-4 लाइन बिन्छु म। यसरी यति बिनिसकेपछि अब यो सुल्टोपट्टि हो, त्यसैले एक लाइन सरासर सुल्टो बिन्नुपर्ने हुन्छ। सबै घरमा एक घर ठुट्ने अनि सरासर सबै घर सुल्टो बिन्ने। मैले 1 2 3 4 लाइन बुनेर बनाउँदैछु। हजुरलाई यदि लामो लामो मनपर्छ भने योभन्दा अझै धेरै लाइन पनि बनाउन सक्नुहुन्छ। अब यो सुल्टोपट्टि हो, त्यसैले सबै घर यसरी एक एक गरेर सुल्टो बिन्छु। यो तल भर नराख्ने, माथि नै राखेर यसरी सबै घर सुल्टोपट्टि सुल्टो बिन्छु, उल्टोपट्टि फेरि सरासर उल्टो बिन्नेछु। यसरी यो बुट्टा तयार भइसकेपछि यहाँ मुनिबाट नबिन्ने, सामान्य खालको सुल्टो बुनाइ यसरी। सबै घर सुल्टो बुनेर यो एक घर अन्तिमको उल्टे बुन्छु। अब यो सुल्टो लाइन हो, यसरी बिने मैले। यो उल्टो लाइन फेरि सरासर सबै घर उल्टै उल्टो बिन्छु। त्यसपछि सुल्टो लाइनमा फेरि डिजाइन राख्नुपर्नेछ। सबै घर उल्टो बुनेर उल्टो लाइन सकिसकेपछि अब यो सुल्टो लाइनमा यस्तो डिजाइन बन्न आउँछ।
अब अगाडि यहाँनिर सुरुमा उल्टो बिनेर यहाँनिर एक घर उल्टो एक घर सुल्टो बनाइएको थियो भने अहिले फेरि यहाँनिरै यसको लाइन छ, यसको लाइनमा एक घर उल्टो एक घर सुल्टो बनाउने, यसको लाइनमा सरासर उल्टो बनाउने म हजुरलाई सिकाउँदैछु। अब यो एक घर धागा ठुटेर धागा अगाडि ल्याउँछु अनि एक घर उल्टो धागा पछाडि लगेर यहाँ मुनिबाट यसमा राखेर एक घर सुल्टो धागा अगाडि, एक घर उल्टो धागा पछाडि, एक घर सुल्टो। यति बनाइसकेपछि अब यो जुन अगाडि 5 घरलाई एक घर उल्टो एक घर सुल्टो बनाइएको थियो, यो घरलाई मैले सरासर उल्टो बुन्नेछु। 1 2 3 4 5, 5 घरलाई सरासर उल्टो, 1 2 3 4 5, 5 घरलाई सरासर उल्टो बिनिसकेपछि अब यो अगाडिको 5 घरमा फेरि एक घर उल्टो एक घर सुल्टो बनाउने, एक घर सुल्टो धागा अगाडि, एक घर उल्टो धागा पछाडि, एक घर सुल्टो धागा अगाडि, एक घर उल्टो धागा पछाडि, एक घर सुल्टो। यसरी यति बुट्टा तयार भइसकेपछि यसको ठाउँमा उल्टो बिन्ने, यसको ठाउँमा एक घर उल्टो एक घर सुल्टो बनाएर अब टोपी कति आवश्यक पर्छ त्यही अनुसारको लम्बाइ बिनेर यसलाई जोड्नु पर्ने हुन्छ। मैले अब यही बुनाइमा बिन्नेछु। अब यसको उल्टोपट्टि फेरि यो जुन उल्टो सुल्टो छ, उल्टो सुल्टोमा यो पट्टि पनि उल्टो सुल्टो नै बनाउनु पर्नेछ। म यसरी नै धेरै लाइन बिन्छु। यति भइसकेपछि मैले अब यसलाई बन्द गर्दैछु। हजुरले कम्तीमा पनि टोपीको यो माथितिरको भाग एक बित्ता भन्दा पनि बढी हुनुपर्छ। मेरो चाहिँ हजुरलाई डिजाइन मात्रै हो, त्यसैले मैले यति नै बनाएँ। यसरी यो लाइनको डिजाइन पुरा गरिसकेर फेरि यहाँनिर सुल्टोपट्टि सबै घर सुल्टो, उल्टोपट्टि सबै घर उल्टो, अनि फेरि यो डिजाइन पुरा गरेर बिचमा एक लाइन सरासर सुल्टो र एक लाइन सरासर उल्टो गरेर मैले यति डिजाइन बनाएँ। अब टोपीको भाग पुरा भइसकेपछि यसलाई घर घटाउनु पर्ने हुन्छ। यो सुल्टोपट्टि भयो, यो उल्टोपट्टि। अब हजुरले यही बिनाइमा कम्तीमा पनि एक बित्ताभन्दा ओभर गराउनु पर्छ। त्यति बनाइसकेपछि घर घटाउँदा यसरी घटाउनुहोस्। दुई घरलाई एक एक घर बनाउँदै जानुपर्नेछ। यो धागा अगाडि ल्याउने अनि 1 2, दुई घरलाई एक घर, 1 2, यसरी आफूसँग भएको घरको ठिक आधा भाग घटाउनु पर्नेछ। यसरी हजुरसँग कम्तीमा पनि 60 70 80 90 100 घर हुनुपर्छ। त्यसको ठिक घटेर आधा बनाउनलाई यसरी सबै घरलाई दुई दुई घरलाई एक एक घर बनाउँदै एक लाइन पुरा गर्नुपर्नेछ। यसरी जति तिर लगाइएको छ त्यो घरको ठिक आधा बनाइसकेपछि अब यसको बिट मार्नुपर्ने हुन्छ। दुई दुई घरलाई एक एक घर बनाएर सकियो। अब एक लाइन सरासर बिट मारेर सक्नुपर्ने हुन्छ। मेरो धागा अगाडि ल्याउँछु अनि अब दुई दुई घरलाई एक एक घर बनाएर सकाउँदै लग्नुपर्ने हुन्छ। 1 2, दुई घरलाई एक घर, फेरि यही घरलाई यसमा राखेर योसँग बिन्ने। यसरी एक लाइन मात्रै घर घटाउनु पर्छ। त्यसपछि सरासर यसरी बिनेर भएको घर मार्नुपर्नेछ।
यसरी यति धागा चुल्याइसकेपछि यही घरमा यो काटिएको धागो राख्नुपर्छ। हेर्नुस्, यसको डिजाइन यस्तो बनेको छ। अब यसलाई यो उल्टोपट्टिबाट सिलाउनु पर्ने हुन्छ। यो भाग पनि सिलाउने अनि यो भाग पनि सिलाउनु पर्ने हुन्छ। मैले यो भाग सिलाउँछु। मसँग यो तिर लगाएको धागा छ, यसैले सिलाउँछु। सियोमा राखेर यो सुल्टोपट्टि हो, त्यसैले यो उल्टोपट्टि फर्काएर सिलाउनु पर्ने हुन्छ। मैले यही धागाले सिलाउँदैछु। यसरी यो छेउ भागमा दुई तीन चोटि सिलाउनुहोस्। त्यसपछि यो लाइन यहाँसम्म सरासर सिलाएर ल्याउनु पर्नेछ। यसरी यसरी यो भाग सिलाइसकेपछि अब यो माथिल्लो भाग पनि एक एक गरेर सिलाउनु पर्नेछ। मैले यही धागोले सिलाउँछु यो भाग फेरि। यो सिलाएको धागोलाई यसैमा राखेर यो उल्टोपट्टि भयो। अब यो सुल्टोपट्टि यसरी लगाउनु पर्ने हुन्छ। हेर्नुस्, यो यति राम्रो डिजाइनको टोपी बन्छ। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो डिजाइनबाट छुट्टिन्छु। नमस्ते।